कसैले ठोकिदिनु भएछ क्या पछाडि ब्याक गरेर। ए पापै गर्नलाई जस्तो लाग्यो क्या फेरि। अनि हामी चाहिँ
आरती सुरु भयो तर मैले केही देखाएको छैन।
वाउ, कति राम्रो राम्रो लुगा। ओ मम्मा, ब्याग। म चाहिँ अहिले जान लाग्दैछु ऋषिकेश।
अहिले आरती हुन सुरु भयो। Hi everyone, welcome back to my another video. अहिले चाहिँ म छु गौरीकुण्डभन्दा थोरै अगाडिपट्टि। अनि आज चाहिँ हामी हिजो चाहिँ हामी केदारनाथ दर्शन गरेर आएर गौरीकुण्डभन्दा थोरै अगाडि सीतापुर भन्ने ठाउँमा बसेको। अनि आज चाहिँ हामी जाँदैछौँ विश्वकै सबैभन्दा अग्लो ठाउँमा रहेको शिव मन्दिर केदारनाथ मन्दिरमा गएर शिवजीको आशीर्वाद लिएर आएर हामी फेरि अर्को दर्शनको लागि जान लाग्दैछौँ। अनि केदारनाथ यात्रा मेरो लागि चाहिँ अविस्मरणीय नै हुन्छ है। अब तुङनाथ त झन् कस्तो हुन्छ अब त्यहीँ गएपछि थाहा होला। अनि केदारनाथ आफूले सोचेको भन्दा पनि राम्रो भयो। धेरै चिजहरू याद हुन्छ, जस्तै हिँडाइ, त्यहाँको मान्छेहरू, त्यहाँका नेपाली दाजुभाइहरूले गरेको मेहनत देख्दा कस्तो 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 लाग्छ क्या। त्यत्रो 60-70 केजीभन्दा बढीको मान्छेहरूलाई बोकेर सुइँ सुइँ हिँड्नुहुन्छ। हामीले हिँडेर पनि भेटाउन सकेको छैनौँ। कस्तो माया लाग्छ आफ्नो गाउँ आफ्नो ठाउँको मान्छेहरू गएर त्यसरी अर्काको ठाउँमा मेहनत गर्नुपर्दा है। आफ्नै ठाउँमा रोजगार भएको भए, पैसा कमाउन सक्ने भएको भए जानुहुन्न थियो होला सायद। यस्तै छ हाम्रो देशको स्थिति पनि। सकेसम्म दाइहरूले राम्रोसँग पैसा कमाउन् है, त्यति धेरै मेहनत गर्न नपरोस्। उहाँहरूको मेहनत देख्दा चाहिँ मलाई कस्तो कस्तो लाग्यो। हामी त केही टाइमको रमाइलोको लागि गएको हो, अब हामी त रमाइलो गर्न त गएको हो नि। उहाँहरूको मेहनत दुःख देख्दा चाहिँ कस्तो कस्तो लाग्छ। एकदमै मेहनत गर्नु हुँदो रहेछ क्या त्यहाँको दाइहरूले। दाइहरू पछाडि छन्, सुभाष अङ्कित सबैजना पछाडि छन्, यता आउनु भएको छैन। अनि म चाहिँ यहाँ कुरेर बसिरहेको छु। अहिले अगाडि आएर भ्लग सुरु गरेको। जाँदा फेरि त उकालो थियो होइन, त्यति धेरै गाह्रो भएको जस्तो भएन। गाह्रो त भएको थियो होइन, सोचेको जति गाह्रो भएन। फर्किँदा फेरि जति दुख्यो नि होइन, त्यो ढुङ्गामा ठ्याक ठ्याक ठोकेर होला घुँडासम्म बिहान चलाउनु नहुने भएर। अनि आज म तुङनाथ जान सक्दिनँ होला सोचिरहेको थिएँ। अनि फेरि अब यहाँसम्म आइसकेपछि बल्ल बल्ल पाएको अवसर होइन, किन छोड्नु जस्तो लाग्यो। अनि दाइहरूले पनि नजानी भन्ने कुरा गर्नुभएको छैन, जाने जस्तै कुरा गरिराख्नु भएको छ, त्यही भएर जाम। मेरो भ्लगमा चाहिँ सबै गोप्रोको एङ्गल बिग्रेर मैले हेलमेटको बाउन्ड यहाँनिर राखेको छु, अलिक माथि हुनुपर्ने रहेछ है। अनि यस्तो ट्याङ्की यस्तो मात्रै आइरहेको क्या, यस्तो यत्तिको भए सही हुन्थ्यो है। सकेसम्म राम्रोसँग देखाउने कोसिस गर्छु। अनि तपाईँहरूलाई मेरो केदारनाथ यात्रा कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। भ्लग एक दुई दिन ढिला आए पनि माया गरिदिनु होला है। तपाईँहरूले माया गर्नुभयो भने मलाई पनि भ्लग बनाउन एकदमै मजा लाग्छ। त्यही हो साथीहरू, मलाई चाहिँ एकदम रमाइलो भइरहेको छ। अहिले चाहिँ हामी अब चोक्टा भन्ने ठाउँसम्म बाइक लिएर जान्छौँ। हिजो त्यो हिँड्न परेको देख्दा त आमा बाइकमा बरु म जहाँसम्म पनि जान्छु, अब म ट्रेकिङ गर्दिनँ भनेको फेरि आजै देखिहाल्नु भयो। तुङनाथ जान लागेको। तुङनाथ भने कतिजना मान्छेहरूलाई थाहा पनि छ, केदारनाथ त धेरै जसोलाई सबैलाई थाहा छ। अब तुङनाथ मन्दिर चाहिँ मैले पनि धेरै भएको थिएन थाहा पाएको, बल्ल अहिले केही टाइम भयो थाहा पाएको। अनि त्यहाँ पनि यहाँ आइसकेपछि जाऊँ न त सोचेर जान लागेको। फेरि हाम्रो अब जहिले पनि म इन्डिया राइड हिँड्छु नि त मेरो घरमा कोही न कोही आउने बेला हुन्छ। अहिले पनि बहिनी आउने बेला, सुजाता आउने बेला भएको छ, उसले टिकट काट्ने बेला भइसक्यो अरे। हामी यहाँ छौँ सबैजना। अनि त्यही भएर हामी चाहिँ सकेसम्म छिटो निस्किनको लागि भनेर हतार हतार गरेर एकदम रसमा ट्राभल गर्दैछौँ है। भ्लग गर्ने बेला चाहिँ टाउको माथि गरेर गरिरहेको छु होइन, भ्लग नि गर्नु जरुरी छ नि त। अनि बोल्ने बेलामा चाहिँ अलिक माथि माथि गर्दै बोल्न कोसिस गर्छु, मिल्छ कि मिल्दैन। अब यहाँ त त्यो ऊ गर्ने एउटा क्लिप भयो भने त सजिलो हुन्थ्यो, अलि माथिपट्टि सार्न मिल्ने। अब यहाँ त पाइन्न होला, मलाई जहाँसम्म लाग्छ पाइन्न जस्तो लाग्छ। अनि त्यही भएर मैले यसरी गर्दैछु। मान्छेले देख्यो भने के गरे होला बहिनीको त टाउको नै माथि फर्काएर रहेछ भन्ने सोच्नुहुन्छ होला। अनि यहाँको बाटोहरू चाहिँ सेम नेपालको जस्तै छ क्या। अनि यहाँको चाहिँ अलिक पिच छ, अलि माथितिर गाउँहरूतिरको ठाउँमा पिच भएको जस्तो यस्तो बवाल छ होइन। हाम्रो मनाङतिर जाने बाटो, मुस्ताङतिर जाने बाटोहरू पनि कतै कतै यस्तै छ नि। यहाँबाट हामी चोक्टासम्म मात्रै बाइक लिएर जान्छौँ। चोक्टासम्म भनेको लगभग 60-65 किलोमिटर देखाइरहेको थियो। अब त्यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। आज चाहिँ कति 3-4 किलो, जम्मा 3-4 किलोमिटर बाइकमा भयो, 10 मिनटको बाटो हो, 10-15 मिनटको बाटो हो। अब हिँडेर त त्यही 2-3 घन्टै लाग्छ होला हामीलाई। अब 2-3 घन्टा लाग्यो भने हामी रेडी छौँ आज पनि जानको लागि। दाइहरू पनि रेडी नै हुनुहुन्छ होला। सबजना खुट्टा दुखेर हल्लिन नसक्ने भयो भनेर अघि 12 बजी त उठ्नु भएको थियो। अहिले हामी 12 बजीतिर हिँड्दैछौँ। यहाँ चाहिँ जाम लागिसक्यो। अब के को जाम लाग्यो यस्तो फेरि यहाँ। यहाँ चाहिँ जाम भयो, म चाहिँ अगाडि जान लाग्दैछु। यहाँ यतातिरको बाटो चाहिँ एकदम सानो छ नि त, अनि त्यही भएर जाम भयो, गाडी त पछाडि नै अड्किनु भयो। अनि म चाहिँ अगाडि आएँ। शीतल काहीँ काहीँ चाहिँ एकदम शीतल छ, काहीँ काहीँ चाहिँ यस्तो पोल्ने घाम छ है। किन होला यस्तो भित्र हर्न मजा हुन्छ।
यहाँसम्म चाहिँ सेम नै हो केदारनाथ र तुङनाथ जानको लागि। अनि यहाँबाट चाहिँ यहाँ कुण्ड भन्ने ठाउँसम्म चाहिँ आउनु पऱ्यो। कुण्ड भन्ने ठाउँ रहेछ यो ठाउँको नाम चाहिँ। यहाँबाट दुईवटा पुल छ, अनि त्यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ केदारनाथ, अनि सिधै गयो भने चाहिँ, सिधै मतलब राइट गयो भने चाहिँ तुङनाथ जाने हो है त।
यो चाहिँ तुङनाथ टेम्पल जाने बाटो हो है। बाटो सानो सानो छ, त्यस्तो ठुलो छैन। अब यहाँबाट चोक्टा कति किलोमिटर छ कुनि, अहिले देखाउँछ होला बाटोमा, देखायो भने म भनि नै हाल्छु तपाईँहरूलाई पनि। कुन भन्ने ठाउँबाट अगाडि आइसकेपछि चाहिँ खै अहिलेसम्म चाहिँ दुईवटा बाटो आएको छैन, दुईवटा बाटो आयो भने पनि म भनिहाल्छु। अनि यस्तो सानो सानो बाटोमा पनि जहाँ पनि पिच छ क्या इन्डियामा चाहिँ। अब बाटो त राम्रो छ, तर होटलहरूको व्यवस्था चाहिँ कस्तो नहुने क्या है। मान्छेहरू अब केदारनाथ जाने साइड त ल धेरै जस्तो एकदम फेमस छ नि त, हरेक ठाउँ फेमस छ होइन। त्यस्तो हुँदा पनि कति होटलमा त धेरै जस्तो त वाइफाई छैन, काहीँ काहीँ वाइफाई छ भने होटल पनि राम्रो छैन। त्यस्तो त्यस्तो क्या बरु ग्रुपहरूमा बस्नलाई मिल्ने 10-12 जना एउटै कोठामा बस्न मिल्ने त्यस्तो त्यस्तो सुविधा चाहिँ हुने, तर होटलहरू राम्रो नहुने क्या। काहीँ के गनाइरहेछ, काहीँ के राम्रो होटल खतरा खोजेर बस्यो नि भित्रतिर नराम्रो हुने क्या। बबाल होटल खोजेर बस्यो भने पनि भित्रतिर नराम्रो नराम्रो क्या, सुविधै छैन होटलहरूको चाहिँ। अब यहाँबाट 28 किलोमिटर बाँकी छ अरे।
अहिले चाहिँ हामी चोपडा भन्ने ठाउँभन्दा अलिकति अगाडि छौँ। चोकडा होइन,
चोप्टा।
चोप्टा होइन, हो र।
चोप्टा
नाम पनि कति गाह्रो, म त कन्फ्युज भएको भएकै छु। अनि अलि अगाडि आयौँ, हाम्रो गाडी कसैले ठोकिदिनु भएछ क्या पछाडि ब्याक गरेर। अनि यहाँ सिरियस हुँदैछन् साथीहरू। अनि भाइरस दाइलाई चाहिँ एकदम गाह्रो भइरहेको छ है। म चाहिँ एक्लै आइरहेको छु मस्त, मलाई त कति रमाइलो भइरहेको छ। आहा, संसारै आफ्नो जस्तो गरेर हिँडिरहेको छु बाइकमा, हरर हावा आएको छ, जता गयो नि आफ्नै ठाउँ। उनीहरूलाई त साइड दिनु परेको छ, के के गर्नु परेको छ। अनि अब हामी चाहिँ रोकेर पानी खान्छौँ। सायद भाइरस दाइ मसँग बस्नुहुन्छ होला। अब के हो खास कुरो, भाइरस दाइलाई लास्ट गाह्रो
अघिसम्म त जाउँ जाउँ भन्दै थियो, अहिले त होइन हौ, रोक्नै पर्यो।
सिरियस भएन भाइरस दाइ। उहाँ चाहिँ सिकिस्तै बिरामी हुनुहुन्छ,
गाडी ठोकिदिन्छ, भमिट गर्छ यार। छ्या।
भमिट गरे हो
दुई लट गयो नि।
अहिले चाहिँ भाइरस आएर म बसिरहेको छौँ, उनीहरू अगाडि अगाडि गाडीमा जाँदैछन्। अनि गाडी पनि ठोकेछ क्या ब्याक गरेर। अब के भन्ने कसो भन्ने हुन्छ नि त, अलि टेन्सनमा हिँडिराख्नु भएको। कहाँ हाल्नु, ए यहाँ साइड दिने बाटो पनि छैन क्या, कस्तो सानो बाटो छ। दुईवटा गाडी आयो भने त गाह्रै हुने रहेछ। अनि साइडतिरको भिडहरू त बबालै छ। बाटो चाहिँ एकदम सानो छ है। अनि एउटा गाडी आयो भने ए साइड लाएर यसरी छेउतिर हाल्नुपर्ने हुँदो रहेछ।
हामी चाहिँ माथि पानी पऱ्यो, अनि पानी परेर जान पनि सकेनौँ। अनि माथि खुट्टा दुखेर सिधा बनाउनै भएको थिएन क्या हाम्रो चाहिँ। अनि दाईहरू पनि नजाने भन्नुभयो, पानी परिरह्यो। म माथि कहाँसम्म हामी चोप्टा भन्ने ठाउँ चाहिँ पुगिसकेका थियौँ होइन। अनि त्यहाँ पुगेपछि चाहिँ बेस गरी पानी आउनु थाल्यो। अनि माथि जानलाई पनि आज नजानु भन्नुभयो, अनि भोलि पनि पानी देखाइरहेको छ वेदर। अनि त्यस्तो हुँदा हुँदै कसरी जानु, अनि हामी चाहिँ जानु सक्ला जस्तो पनि लागेन। अनि वेदर नै खुलेन क्या। अनि अब खै के भयो के भयो, त्यस्तै अब खुट्टा दुखी दुखी हिँड्न पनि सकिएला जस्तो पनि लागेन। अब घोडामा गएर के दुःख दिने घोडालाई, घोडामा गएको भए जम्मा 1200 भन्दै हुनुहुन्थ्यो, अझै मिलाएर गरेपछि 1800 जतिमा गरिदिन्छु भन्नुभएको थियो होइन। अनि ए पापै गर्नलाई जस्तो लाग्यो क्या फेरि। अनि हामी चाहिँ क्यान्सल गऱ्यौँ, बरु अर्कोचोटि आएर जाउँला। एकैचोटि दुईवटा ट्रेक हान्न चाहिँ गाह्रो नै हुँदो रहेछ जस्तो लाग्यो, कता कता त्यस्तै फिल भयो क्या। अब थाकिरहेछ कि अलि टाइम बस्नु पऱ्यो, अनि दाईहरूको पनि बस्न नमिल्ने रे। अनि त्योभन्दा बरु मैले फर्क्यौँ भने, अनि फर्केर हामी चाहिँ आयौँ। अनि अहिले चाहिँ हामी धारादेवी टेम्पल आइपुगिसक्यौँ। अनि एकछिन यहाँ फ्रेस हुँदैछौँ, दाईहरू आउँदै हुनुहुन्छ पछाडि। अनि अब दाईहरू नि आउँछन्, अनि यहाँ मन्दिर जान्छौँ। मन्दिर गइसकेपछि अनि तपाईँहरूलाई पनि दर्शन गराउँछु, आफू पनि दर्शन गर्छु। अनि धारादेवी टेम्पल चाहिँ एकदम स्पेसल छ क्या, जस्तै माथिको मन्दिरहरू यहाँसँग एकदम लिङ्कवाला छ क्या। जस्तै 2013मा आएको महाभीषणले पनि नबगाएको हुन्छ नि, पुरै मन्दिर डुब्दा पनि नबगाएको हो क्या यो मन्दिर पनि। खासमा चाहिँ यहाँ खानेपानीको लागि अब के गर्नको लागि यो चाहिँ मन्दिर हटाउन लाग्नु भएको रहेछ। अनि यो हटाउन लागेको बेलामा चाहिँ उहाँ माथि केदारनाथमा चाहिँ त्यत्रो महाभीषण आएर यत्रो प्रलय भयो, भन्ने कति कहानीहरू छ। 2013मा महाप्रलय आउनुको मेन रिजन भन्नुपर्दा चाहिँ अब कतिसम्म सत्य हो त त्यो तपाईँहरूलाई थाहा होला होइन। मैले हेरेँ हिस्ट्री हेरेँ अनुसार चाहिँ अनि त्यो मन्दिर हटाउन लाग्दाखेरि चाहिँ माथि त्यत्रो प्रलय आयो, तल शिवजीको अब यतिसम्म मात्रै बाँकी छ डुब्नको लागि। अनि मन्दिरहरू चाहिँ केही पनि भएन क्या। अनि यो मन्दिर पनि पुरै डुबिसकेको थियो, देख्न सक्नुहुन्छ है, अहिले पनि खोलामै छ। अनि त्यस्तो डुबिसकेको मन्दिर पनि अहिलेसम्म केही पनि भएको छैन। अनि त्यही भएर यहाँ यो धारादेवी टेम्पललाई चाहिँ, धारादेवी माताको टेम्पललाई चाहिँ उत्तराखण्डको रक्षक भनेर पनि पूजा गर्नुहुँदो रहेछ। यहाँ चाहिँ मन्दिरको देवीले चाहिँ तिनवटा रूप फेर्नुहुन्छ अरे क्या। बिहान उठ्ने बित्तिकै बच्चाको जस्तो, अनि दिउँसोमा चाहिँ युवती जस्तो र बेलुकामा चाहिँ वृद्ध जस्तो भएर चाहिँ वृद्ध जस्तो रूप देखिन्छ अरे क्या। यहाँ मन्दिरको हिस्ट्री हेर्दाखेरि चाहिँ अब कतिसम्म त्यो यो चिज पनि अब मैले त आज फर्स्ट टाइम देख्दैछु नि त। अनि गुगलतिर हेरे अनुसार, भिडियो हेरे अनुसार चाहिँ त्यही सुनेको थिएँ। अहिले आज फाइनली मन्दिर पनि दर्शन गर्न पाइसकेँ भन्दा पनि हुन्छ। हामी चाहिँ धारीदेवी माताको मन्दिर दर्शन गरेर पनि निस्किसक्यौँ। अनि प्रसाद पनि ल्याउँ, प्रसाद यति खाइहालेँ मैले, टिका त पण्डितजीले नै लगाइदिनु भयो। अब यहाँ चाहिँ एकछिनमा आरती सुरु हुन्छ अरे, तर हाम्रा साथीहरू सबजना गइसक्नुभयो, गाडीमा बसिराख्नु भएको कतिजना। अनि भित्र चाहिँ फोटो खिच्न पाइँदैन, भिडियो बनाउन पाइँदैन, रुल्स अनुसार फलो गर्नै पऱ्यो। अनि अहिले चाहिँ बाहिर आइसक्यौँ। यो चाहिँ धारादेवी टेम्पल हो। हामी चाहिँ अहिले माथि आयौँ। यहाँ चाहिँ अहिले आरती हुन सुरु भयो। यो चाहिँ बिच खोलाको बिचमा हो है यो टेम्पल चाहिँ। अहिले चाहिँ हामीले मन्दिर दर्शन पनि गरिसक्यौँ। म यहाँबाट निस्किन लागेको। यहाँ एउटा नेपाली भाइ रहेछ नि, उसले के भन्दैछ तर भन्न लाजमा नि के भने मलाई ढिला भयो। हाँ दोबारा मिलेंगे, ठिकै ठिकै। अहिले चाहिँ हामी फर्केर पनि देवप्रयाग आइसक्यौँ, अस्ति बसेको ठाउँमा बसेको है। अनि मैले चाहिँ केही अपलोड गर्नु पाएको छैन, हामीसँग सिम नभएर। अनि इन्टरनेट पनि कति धेरै ठाउँमा नहुने रहेछ यतातिर चाहिँ, सिम चाहिँ जसरी नि लिनुपर्ने हुँदैछ। अहिले म खाली खुट्टै हिँडिरहेको छु। यिनीहरू चाहिँ यहाँ डन बनेर चप्पल सप्पल लगाएर गुन्डाहरू जस्तो देखाएको छ नि मलाई त, सेम गुन्डा जस्तो देखाएको छ है फिल्मतिरको हो, फिल्मतिरको गुन्डा जस्तो देखाएको छ है त। कति छुच्चा यिनीहरू। यता हेर त, अङ्कित उता गएको चप्पल निकाल्नको लागि। अनि हामी चाहिँ एकछिन फेरि सङ्गम घाट यहाँ रोडबाट भने हेर्न जाऊँ भनेर बिहान उठ्ने बित्तिकै यस्तो गर्मी छ आज चाहिँ, अनि त्यहाँ हेर्न जान लागिरहेको छौँ। यो चाहिँ सङ्गम घाट हो। यिनीहरूले मलाई पागल बनाइसक्यो यहाँ आएर। आज चाहिँ बाइकमा चाहिँ धेरै ब्याग छैन, जम्मा दुईवटा क्र्यास कार्डवाला ब्याग मात्रै राखेको, अरू सब गाडीमा हालेको। अनि अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हामी चाहिँ अहिले देवप्रयाग भन्ने ठाउँमा छौँ। अनि यहाँ होटलबाट सबजना गइसक्नुभयो। अब म अनि सुभाष बाँकी छौँ। सुभाष यहाँ मसँग बस्ने रे, उसलाई गाडीमा हिँड्न गाडी गनाइसक्यो अरे अब सबलाई। अनि अब सबलाई बाइक चाहिरहेको छ होइन, सबजना बाइकमा। आज हामी सबजना बाइकमा हिँड्नेवाला छौँ, बाइकमा पालो पालो। अनि आज हामी गएर चाहिँ कहाँ बस्छौँ भन्दाखेरि ऋषिकेश कि हरिद्वार बस्न मन छ, हेरौँ कहाँ बसिन्छ। अस्ति यता आउँदाखेरि अँध्यारो अँध्यारो भइरहेको थियो नि त, अनि त्यही भएर धेरै भ्यूहरू छोटिएको थियो। अब हेर्दै हेर्दै जानुपर्छ। ऋषिकेश 65 किलोमिटर मात्रै छ यहाँबाट। इन्डियाको त केदारनाथ पुग्दासम्म, उत्तराखण्ड त चिसो ठाउँ हो नि त, केदारनाथ पुग्दासम्म पनि केही जाडो भएन साथीहरू है। जाडोको ज्याकेट स्याकेट नबोकिकन गएको कस्तो बिजोग हुन्छ, माथि गएर किन्न पर्छ सोचिरहेको, गर्मीले हपहप्ती है। यस्तो अचम्म अहिले त यस्तो खलखल खलखल पसिना आइरहेको छ नि, यस्तो पसिना आइरहेको छ। यहाँ त एक दिन पानी परेन भने बस्न पनि बिजोग हुन्छ जस्तो क्या, त्यति धेरै गर्मी छ यार, पागल भइन्छ यहाँ त। मैले त पसिना खलखल भएर लुगा फुकालौँ फुकालौँ भयो, डढेर कालो हुन्छ नि त। अनि यतातिर चाहिँ धेरै पहिरो जाने भएर होला यो माथिको पहाड पुरै प्लास्टर हो कि ढलान गरे ढलान गरे क्या, यस्तो आउँछ लगभग तरिकाले। अब दाईहरू नि आउनु भएको थियो नि त सुदूरपश्चिमबाट, अनि दाईहरूलाई चाहिँ अब केदारनाथ जाने भन्यो सिधै केदारनाथ क्या, त्यहाँभन्दा दायाँ बायाँ अरू केही पनि होइन। अब हामीलाई त बाटोदेखि हेर्दै जान मजा आउँछ नि त, उहाँहरूलाई त सिधै पुरै पहिला केदारनाथ पुग्ने अनि सक्यो, अनि फर्केर घर आउने, त्यस्तो मात्रै भन्नुहुन्छ क्या। अब हामी त जाँदाखेरि बाटोतिर नि रमाइलो गर्दै जान्छौँ, हेर्दै जान्छौँ, डुल्दै जान्छौँ नि त, उहाँहरूलाई चाहिँ त्यो थाहा नै छैन। अनि उहाँ पुगेर फर्किहाल्ने भन्नुभएको थियो। मैले अब यतातिर पनि घुम्नु छ मलाई भनेको थिएँ, अब खै आज के गर्नुहुन्छ थाहा छैन, बस्नुहुन्छ होला सायद। हामी चाहिँ अलि अगाडि आएर रोक्यौँ। अनि त्यसपछि मैले चाहिँ आँप खाएँ गमको गम नकाटिकन है। अनि यहाँ कस्तो राम्रो राम्रो आँप थियो कि, यस्तो दामी थियो, देख्दैमा खाम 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 लाग्ने, यस्तो मिठोवाला थियो। अनि मैले चाहिँ खाइसकेँ।
अनि मेरो बाइक चाहिँ देख्न सक्नुहुन्छ यहाँ छ। अनि अङ्कितले चाहिँ फोन छोडेर आएछ। अब के गर्ने त भन्दा फेरि थाहा छैन के गर्ने भनेर। म चाहिँ पानी खान्छु, अब अङ्कितलाई थाहा होला के गर्छ। क्या बोलते भाइरस दाइ चाहिँ यहाँ सोधिराख्नु भएको सन्तरा हे भन्दै।
ए सन्तरे नै होइन।
हामीले चाहिँ यहाँ रोकेर आँप खायौँ अनि अहिले चाहिँ अगाडि जाँदैछौँ। अहिले अङ्कितले मोबाइल पनि छोडेर आएछ कि कस्तो झ्याउ भयो। अब कसले ल्याइदिन्छ खै, यतातिर त लोकल बस पनि छैन भन्दै हुनुहुन्छ। अब कसैले ल्याइदियो भने हो, नत्र भने फेरि अङ्कित जानुपर्छ अहिले। आज हाम्रो बास यतै हुनेवाला छ कतै नजिकै। हामी धेरै हिँडिसक्यौँ नि त, 2-3 घन्टाकै बाटो हिँडिसक्यौँ होला। 2-3 घन्टा त होइन होला हौ, कस्तो गफ ला मैले पनि फेरि। खै यता त के को जाम हो, जाम नै जाम छ, जाम नै जाम छ। दुर्घटना से देर भली, दुर्घटना से देर भली भनेर टाँसेछन्। अब मार्छन् मलाई पनि। हामी चाहिँ ऋषिकेश पुग्न पुग्न लागेको थियौँ, यस्तो धेरै जाम भयो, यस्तो धेरै। यहाँको मान्छेको त दिमाग पनि छैन क्या, दिमागै छैन। हर्न बजाएको छ, बजाएको छ, बजाएको छ, बजाएको छ, अगाडि गाडी छ होइन, गाडी हुँदा हुँदै पनि देख्दा देख्दै पनि क्या ऊ उडेर जाने जस्तो गरेर बजाउँछ। म त मार्दिन्छ जस्तो रिस उठ्छ यहाँको मान्छेहरूलाई देखेर। गाडी ट्याक्सीवालाहरू त झन् पागलै भइसक्यो क्या। अब हुन्छ नि त अलिकति जाने बाटो भए पो हर्न बजाउनु, अब दुवैपट्टिबाट बराबरी जाम छ, किन हर्न बजाउने होला, उड्ने जस्तो। दङ परेँ म, दङ। ल है, ऋषिकेशको बाटो त लास्ट जाम रहेछ। म चाहिँ पछाडि बसिरहेको छु, मलाई देख्न सक्नुहुन्छ थोरै मिररमा। अनि मैले चाहिँ पछाडि बसेर भिडियो बनाउँदैछु अनि आफैलाई देखाउने हो त्यहाँ पनि भनेर देखाइदिएको। अनि यहाँ चाहिँ यो बटरफ्लाई बटरफ्लाई बटरफ्लाईवाला कति धेरै छ। हरिद्वार आइपुगिसक्यौँ अनि यहाँबाट फेरि एकछिन ऋषिकेश जाने भन्दैछन्। है के गर्छन् है, मलाई झ्याउै लगाइसक्यो क्या। हामी चाहिँ यहाँ ऋषिकेशभन्दा अलिकति अगाडिपट्टि हरिद्वार जाने बाटोपट्टि बसेर खाजा खाँदैछौँ है। अनि खाजा खाइरहेको, अनि यहाँ चाहिँ ट्रेन आउन लागिरहेको रहेछ। अनि ट्रेन आउनको लागि रोड चाहिँ यसरी ब्लक हुँदो रहेछ क्या, यस्तो भएर यहाँ रोड ब्लक गरेर राखेका छन्। अब यहाँ चाहिँ ट्रेन आउँछ है त। आयो। यसमै गएको भए बरु छिटो हुन्थ्यो होला, सरर एकछिनमा पुर्याइदिन्थ्यो नि होइन। टोलीहरू नि टोलीहरू, अर्जेन्टिनाको गेम हेरेर होइन, मेसीले गोल हानिदिन्छ। यहाँ हिन्दीमा बात गफ भइरहेको छ मेरो यहाँ साथीहरूको। अनि अहिले चाहिँ दुईजना पनि आएको छन्। उहाँ चाहिँ मेरो दिल्लीको साथी है, अहिले यहाँ उहाँको घर चाहिँ यहीँ हो गाउँ। अनि म चाहिँ अहिले जान लाग्दैछु ऋषिकेश। अनि म पछाडि बसेर जान लागेको, अघि बाइक चलाउँछु भनेर रेडी भएर आएँ, फेरि लास्टमा चाहिँ चलाउनै मन लागेन कि, अनि त्यही भएर म पछाडि बस्न लाग्दैछु। अब हामी जान लागेको छौँ ऋषिकेश। आज ऋषिकेशमा आरती हेर्नको लागि जान लागेको। अनि इन्डियामा चाहिँ सिएफ मोटोको MT 450 आएको छैन नि त, अनि त्यही भएर मेरो साथीहरूलाई चाहिँ चलाउन मन लाग्यो अरे। अनि यहाँ चलाइरहेका छन् उनीहरू, यहाँ बाइकमा बसेका छन् है। अनि हामी चाहिँ स्कुटरमा बसिरहेको छौँ ऋषिकेश जानको लागि। खासमा चाहिँ चप्पल लगाएर चलाउनु हुने, मैले चाहिँ चप्पल लगाएर बाइक चलाइरहेको छु। अनि अगाडि चाहिँ ट्रेन आउन लागेको भएर बाटो बन्द भइरहेको छ। कति बेरमा आउँछ खै। यसरी रोकेर राख्दा रहेछन् क्या ट्रेन आएको बेलामा चाहिँ। अघि पनि आइथ्यो, यही बाटोमा थियौँ हामी। आयो गयो, ठिकै, यसकै पछि पछि जाएंगे हम भी।
एक और आ रही है क्या? दूसरा भी आ रहा है, जो चला गया
ओ तेरिका, ए बाई हो, चलाउने तरिका यस्तो भिड छ यार। वाउ, कति राम्रो राम्रो लुगा। ओ मम्मा, ब्याग, आहा, सल मम्मा, कुर्ता मम्मा, वन पिस, सब कुछ मिलता है इधर तो। छोड़ो भाई, टॉप से कितना अच्छा अच्छा दिख रहा है। यहाँ चाहिँ यति धेरै प्याक प्याक छ, हाम्रो न्यु रोडहरू जस्तै जस्तै टाइपको रहेछ होइन, देख्न सक्नुहुन्छ। अनि यस्तो राम्रो राम्रो चिजहरू देखिरहेको छु मैले है, धेरै धेरै।
पार्किङ चाहिँ पाइरहेको छैनौँ हामीले अहिले। हामी चाहिँ अहिले यहाँ ऋषिकेशको आरती हेर्न आइसक्यौँ। अनि आरती सुरु हुने हुने बेला हुन लाग्यो। अनि मेरो यहाँ साथीले भने चाहिँ यहाँ सबैभन्दा राम्रो आरती हुने ठाउँ चाहिँ यहीँ हो अरे। यो ठाउँको यस जग्गाको नाम क्या है?
त्रिवेणी घाट।
त्रिवेणी घाटमा आइसक्यौँ। अब एकछिनमा सुरु हुन्छ होला, मान्छेहरू लाइन लाग्न थालिसक्नु भयो अगाडि गएर। अब हामी पनि गएर लाइन लाग्नुपर्ने हुन्छ। कहाँबाट राम्रो देखिन्छ भनेर हेर्न पऱ्यो नि होइन।
कति गयो?
यहाँ चाहिँ नुहाउने मान्छेहरू। आरती सुरु भयो तर मैले केही देखाएको छैन, मान्छेको मोबाइल मात्रै देखिरहेको छु। यस्तो छ मेरो अगाडिको भ्यू देखाइदियो। अब सुन्यो बस्यो यसरी। मान्छेहरू अलिक चाँडै आएर बस्नु हुँदो रहेछ क्या लाइनमा। हामी अलिक ढिला भयो नि त, त्यही भएर पछाडि बस्यो। केही छैन, पछाडि बसेर हेर्ने आज होइन। हामीहरू चाहिँ अहिले आरती हेरिसक्यौँ। अनि अलिक ढिला भयो आउनको लागि। अब चाहिँ हामी रामझुला जान लाग्दैछौँ। त्यो चाहिँ गङ्गा आरती हेरेर अनि सुजहरू के के किन्यौँ। अनि त्यसपछि अब चाहिँ फेरि उता जान लागिरहेको छौँ, अर्को कहाँ रे रामझुला जान लागिरहेको छौँ। अब यहाँबाट कति बेला लाग्छ थाहा छैन। बजाऊ भाइ बजाऊ, अरू बजाऊ। यहाँको मान्छेले हर्न बजाउँदैन, म पागलै।
बजाओ बजाओ।
बजाऊ बजाऊ, हर्कै बजाऊ। हामी चाहिँ अहिले रामझुला आइपुग्यौँ है। अनि यहाँ चाहिँ अनेक थरीका उयोहरू आउँदो रहेछ, जस्तै ओम, अनि त्यहाँ शिवलिङ्ग छ है।
सिर्फ बाइक अलाउड है इधर, गाड़ी नहीं है।
अहिले चाहिँ अब जस्तो के आउँछ है त, अब के आउँछ के आउँछ के आउँछ के आउँछ के आउँछ के आउँछ के आउँछ। शिव कृष्णजी,